आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा आज पनि हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। पशुपति क्षेत्र विकास कोषले विशेष गरी पशुपति क्षेत्र विकास कोषमा सुनको जलरी काण्डपछि जुन निलम्बित थिए सदस्य सचिव डाक्टर मिलन कुमार थापा र उनी विशेष अदालतको आदेशपछि पुनर्बहाली भएर आए र पुनर्बहालीपछि उनी बहाली भएकै दिन उनले घोषणा गरे साउनको 1 गतेबाट पाशुपत क्षेत्रको विद्युतीय शवदाह गृहमा निशुल्क शवदाह गर्ने उनको महत्वाकांक्षी घोषणा भयो। त्यो महत्वाकांक्षी घोषणालाई भने पशुपति क्षेत्र विकासको सञ्चालक परिषदका अध्यक्ष तथा संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङको अध्यक्षतामा बसेको परिषदको बैठकले परिषदका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, त्यसैगरी परिषदका सदस्य रहनुभएका रामेश्वर सङ्गत र परिषद सदस्य रेणुका पराजुली र कर्मचारी द्वय हुनुहुन्छ लाई उहाँहरूलाई राखेर एउटा समितिको निर्माण भयो। समितिले कार्यादेश बनाउने कस्तो कस्तो प्रकारले त्यो थेग्न सक्छ सक्दैन, कोषले शवदाह निशुल्क गर्न सकिने हो या होइन भन्नको लागि प्रतिवेदन दिनको लागि एउटा समिति निर्माण भयो र समितिले विभिन्न पक्षहरूको अध्ययन पछाडि हृदयबाट संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रीलाई मन्त्रालयमै पुगेर आफ्नो प्रतिवेदन बुझाएको छ। यस विषयमा मान्य मन्त्रीसँगको प्रतिक्रिया लिने क्रममा हिजो साँझ हामीले प्रतिक्रिया लिँदा मन्त्रीले भन्नुभएको छ, यो हचुवाको निर्णय भयो, यो निर्णयले परिषदलाई कहीँ लाँदैन, यसले ध्वस्त बनाउँछ, यसले सखाप बनाउँछ, त्यसैले म यो कुरामा मलाई गम्भीर हुन बाध्य बनायो। कसैले सल्लाहमा कसैको लकाटमा लागेर निर्णय गरिने परिपाटी पशुपति क्षेत्र विकास कोषमा देखिन थालेको छ भन्दै मन्त्री तामाङ रुष्ट हुँदै उहाँले भन्नुभएको छ, यदि मन्त्रीमण्डल पुनर्गठन नहुने हो भने पक्कै मैले राम्रो उचित पुरस्कार दिनेछु, जसले जस्ता किसिमका निर्णय आफूलाई आफ्नो किसिमले प्रकट गरेका छन् त्यसलाई पक्कै दिनेछौँ भनेर उहाँले हामीलाई प्रतिक्रिया दिनुभएको छ। यो त हिजोको प्रतिवेदन पछाडि आएको तरङ्गित अवस्था हो। यसै विषयमा आज कुरा गर्नुको लागि पशुपति क्षेत्र विकासको सञ्चालक परिषदका सदस्य तथा यो अध्ययन समितिका सदस्य समेत रहनुभएका रामेश्वर सङ्घजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई धेरै धेरै स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम हजुर, ठिक
हिजो त यहाँले प्रतिवेदन बुझाउनु भयो है, कि साउनबाट अब शवदाह हुने सम्भावना देख्नु भएको छ?
हजुर। यसलाई कसरी लिनुपर्छ भन्दाखेरि हामीले जुन परिषदको बैठकबाट कार्य समिति बनाइयो त्यसका सकारात्मक र नकारात्मक पक्षलाई अध्ययन गरेर र सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आर्थिक पाटो, आर्थिक पाटोलाई पनि हामीले अध्ययन गरेर कति खर्च हुन सक्छ, त्यसबाट कस्ता किसिमका लाभ हुन्छ कोषलाई, समष्टिगत रूपमा देशलाई नै भनौँ, निःशुल्क गर्दै गर्दा लाभको पक्ष पनि हामी गहन रूपमा अध्ययन गऱ्यौँ।
हजुर।
त्यो गर्दाखेरि खर्चको बाटो अलि बढी देखियो, किन भन्दा निःशुल्क भन्ने बित्तिकै बाहिरबाट नल्याए पनि उपत्यकाका सम्पूर्ण गरिब असहाय बेवारिसे लासहरू अवश्य पनि सिफारिस भएर हाम्रै पशुपति क्षेत्रमा आउँछन्। त्यसै पनि त यस पशुपति पवित्र धार्मिक क्षेत्रमा देश विदेशका शवहरू पनि यहीँ अन्त्येष्टि गर्न पाए हुन्छ भन्ने उद्देश्य सबैका छन्। र त्यो गर्दै गर्दाखेरि अहिले जुन सङ्ख्यामा लास दहन गर्ने कार्य भइरहेछ विद्युतीय शवदाह गृहमा, त्यो प्रतिशत हामीले 2 गुणा हुने अनुमान मात्र गरेर एउटा प्रतिवेदन तयार गरेका थियौँ। त्यो गर्दै गर्दा आर्थिक पाटो यदि सबै कोषले बेहोर्ने भयो भने सम्भावना छैन,
छैन, सम्भावना देख्नुहुन्न।
र अब त्यो सम्भावना नहुँदै गर्दा पनि यो पवित्र कार्य हो, गर्न सके राम्रो भन्ने हाम्रो आफ्नो धारणा पनि हो, सबैको होला। निःशुल्क गर्न पाएदेखि असहायदेखि लिएर सबैलाई पनि यो एकदम अन्त्येष्टिको क्रममा आर्थिक समस्या भएकालाई पनि नभएकालाई पनि केही राहत हुन्छ, यो गर्न सके राम्रो भन्ने पवित्र उद्देश्य हो यो। तर आर्थिक पाटोले गर्दाखेरि कुनै पनि स्थानीय निकाय, सङ्घ संस्था, व्यक्तिगतबाट पनि सहयोग भयो भने यो गर्न सकिन्छ। यसको लागि हामीले एउटा अक्षय कोषको पनि परिकल्पना कल्पना गरेका छौँ। त्यसको लागि अगाडि बढ्ने काम कोषबाटै हुन्छ र अरू सङ्घ संस्थाहरूबाट पनि अक्षय कोषमा रकम जम्मा भएर त्यसको ब्याजबाट सञ्चालन गर्ने हो भने सकिन्छ भन्ने किसिमको प्रतिवेदन हामीले तयार गऱ्यौँ र यसका राम्रा पक्ष पनि हामीले उल्लेख गऱ्यौँ। र नराम्रो पक्ष भनेको एउटै हो, के भन्दाखेरि एक त हाम्रो लास जलाउने कार्य हुन्छ पशुपतिनाथमा व्यापक रूपमा, हाम्रो काम लास जलाउने मात्र होइन। दोस्रो कुरो आर्थिक पाटो के कोषले बिहोर्नै सक्दैन।
जस्तो यहाँहरूले हिजोको प्रतिवेदनमा भन्नुभएको छ 10 करोड रुपियाँ कोषले व्यवस्था गर्नुपर्ने, कोष बनाउनु पर्ने, 40 करोड रुपियाँ चाहिँ बाहिरबाट दाता परिचालनबाट जम्मा गरेर 50 करोडको त अक्षय कोष बनेपछि मात्र यसलाई निरन्तरता दिँदा ठिक हुन्छ भन्ने प्रतिवेदन गर्नुभएको छ।
हजुर
जुन प्रतिवेदनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जो सम्पदा तथा पर्यटन समितिका संयोजक पनि हुनुहुन्छ होइन, उहाँ पनि तपाईँहरू समितिको सदस्य हुनुहुन्थ्यो। हिजोको प्रतिवेदन सर्वसम्मत रूपमा यहाँहरूले बुझाउनु भयो मन्त्रीज्यूलाई है।
बुझायो। हजुर,
तर तपाईँहरूकै परिषदभित्रको एकजना सदस्यसँग हिजो बेलुका हाम्रो प्रतिक्रिया लिने क्रममा भन्नुभएको छ, उहाँले भन्नुभयो बत्ती चाहिँ कति लाग्ने रहेछ, त्यो चाहिँ किन बोलेनन्, हामीसँग किन सल्लाह गरेनन् भनेर परिषदका सदस्यले हामीलाई प्रतिक्रिया दिनुभएको छ नि, त्यसमा अध्ययन गर्नु हो।
बत्ती भनेको बिजुली।
बिजुलीमा चाहिँ कति लाग्छ, यत्रो बिल लाग्छ, 4000को बत्ती लाग्छ र त्यो प्रतिवेदन बनाए, हामीसँग सल्लाह भएन भनेर तपाईँकै परिषदभित्रका सदस्य राजु कुमार खत्रीसँगले उहाँले हिजो हामीलाई प्रतिक्रिया दिनुभयो।
अब मैले बत्तीको विषयमा पनि हामीले अध्ययन चाहिँ गरेका छौँ, मासिक कति जान्छ। अहिले त एउटा शब्दागृह सञ्चालन भएको छ, हाम्रो परिकल्पना 5वटा, अहिले एउटा भएको बेला कम आउँछ होला, 5वटा चल्यो भने अवश्य पनि बढी आउँछ भनेर हामीले प्रतिवेदनमै वार्षिक 70 लाख बराबरको बिजुलीको खपत हुन सक्छ, अतिरिक्त जेनेरेटर चलाउनु पर्ने हुनसक्छ भनेर पनि 5 लाख रुपियाँ इन्धनको व्यवस्था गरेका छौँ।
हजुर।
किन भन्दाखेरि बत्ती भने सधैँ नआउन सक्छ, भएपरि चलाउनु पर्छ भनेर हामीले चाहिँ अध्ययन गरेर राखेका छौँ। र अहिलेको अनुपात र पछि हुने अनुपात चाहिँ पक्कै पनि फरक हुन्छ, बढी हुन्छ।
तुलनात्मक र फरक पर्छ
र हामीले जुन अहिले प्रतिवेदन बुझायौँ, मलाई आफ्नो निजी यदि यो निःशुल्क भयो भने त्यतिले नपुग्न सक्छ, किन सब सङ्ख्या बढ्छ नै, डेफिनेटली बढ्छ।
निश्चित रूपमा।
अहिले हामीले 20वटाको अनुमान गरेर दिएका छौँ, 25 हुने बित्तिकै त अवश्य पनि बढ्छ।
राष्ट्रिय जनगणना 2068लाई आधार वर्ष रूपले र 78को आधार वर्ष हामीले दुईटाको अनुपात गऱ्यौँ भने उपत्यकामा झन्डै 17 लाखको जनसङ्ख्या बढेको छ हैन।
हजुर,
यही तुलना गर्ने भने त अबको 10 वर्ष पछाडि अर्को 17 लाख जनसङ्ख्या बढ्ला हैन, पक्कै पनि मार त पर्छ।
मार बढ्छ।
यस्तो हचुवाको किसिम आफ्नो पदको पुनर्बहाली हुँदा हुँदै तपाईँको सदस्य सचिव डाक्टर मिलन कुमार थापाले किन यस्तो हचुवाको निर्णय सुनाउनु भयो होला?
अब यस्तो यो चाहिँ अब कसरी सुनाउनु भयो त्यो आफ्नो ठाउँमा छ, तर म यसलाई कसरी लिन्छु भन्दाखेरि यो जुन घोषणा गर्नुभयो उहाँले, निर्णय नभनौँ घोषणा गर्नुभयो, सके गर्छु भन्ने कुरा होला, यो एकदम जायज कुरा पनि हो, गर्नुपर्ने पनि हो। समस्या कहाँ भन्दाखेरि आर्थिक पाटोमा मात्र हो। यदि त्यो गर्न सक्यो भने त सबैलाई लाभै लाभ छ, बेनिफिट देखिया छु मैले अब शवदाह गर्दाखेरि, चितामा घाटमा गर्दाखेरि वातावरण प्रदूषणदेखि लिएर नदी प्रदूषणदेखि लिएर यो प्रतिवेदनमा छ।
उठाउनु भएको छ यहाँले प्रतिवेदनमा।
अब भक्तजनहरूलाई जुन हुने असुविधा छ त्यो पनि न्यूनीकरण हुन्छ भन्ने सोच पनि छ। त्यो हाम्रो राम्रो पक्ष भए। अब त्यो बाहेकका पक्ष भनेको चाहिँ पवित्र उद्देश्य पनि हो। निःशुल्क सप्ताह गर्न हामीले पायौँ अथवा गऱ्यौँ भने विकासको उसको काम देखिन्छ अथवा उसको महत्त्व चाहिँ बढ्छ भन्ने मलाई लाग्दछ। त्यो उद्देश्य लिएर एउटा मनमा लागेको कुरा आफ्नो विचार व्यक्त गरेको मात्र जस्तो लाग्छ, निर्णय नै भएर यो गर्ने।
होइन, सदस्य सचिव जस्तो तपाईँहरूको कार्यकारी अधिकार भएको व्यक्ति होइन, उहाँले पहिलो दस्तखत नै त्यही भएको हुनुपर्छ। साँझ सायद रातिको 10 बज्न लागिसकेको थियो, त्यो बेला उहाँले निर्णय गर्नुभएको त्यही थियो।
हजुर हजुर हो, हजुर हजुर हजुर,
र मान्य मन्त्रीज्यूसँग हाम्रो हिजो प्रतिक्रिया लिने क्रममा टेलिभिजनले प्रतिक्रिया लिएका थियौँ र मन्त्रीज्यूले स्पष्ट शब्दमा भन्नुभएको छ यो कुरा हचुवामा आएको रहेछ, किनकि मलाई त्यही बेला लागेको थियो हचुवा थियो जस्तो मैले महसुस गरेको थिएँ भनेर मन्त्रीज्यूले भन्नुभयो। र मन्त्रीज्यूले यो कुरा पनि भन्नुभयो आजको प्रतिवेदनले साउनबाट हुन सक्ने सम्भावना टर्यो।
त्यसरी पनि नभनौँ होला, सम्भावना अलिकति।
सुरुवात गरेपछि तपाईँले निरन्तरता दिनु पर्यो, बिचमा रोक्नु पर्यो। तपाईँको परिषदको अध्यक्ष मन्त्रीज्यू हुनुहुन्छ, तपाईँहरू त्यसको परिषदका जिम्मेवार सदस्यज्यूहरू हुनुहुन्छ, तपाईँहरूसँग परामर्श भएको रहन्छ भन्ने कुरा त स्वयं मन्त्रीज्यूबाट स्वीकार भयो नि त।
हजुर हजुर हजुर, यस विषयमा हाम्रो सदस्य सचिवज्यूले पनि हाम्रो जुन प्रतिवेदन तयार हुँदै गर्दा पनि के भइरहेछ, कसो भइरहेछ, तपाईँहरूलाई गाह्रो अप्ठ्यारो नबुझेको पाटो अथवा उहाँलाई कुनै पनि परामर्श गर्ने अवसरै पाएन।
हजुर, सचिवज्यू तपाईँसँग भेट्न चाहनु भएन
हामीले त्यसरी पनि नभनौँ, हामीले पाएनौँ।
होइन, तपाईँहरूको उहाँको ढोकामा भएको सिसी क्यामेराको उसमा तपाईँले अनुहार टच गर्न मिल्ने खालि छ कि तपाईँहरूको चाहिँ चल्दैन त्यहाँ?
किन हामी पनि सुन्नु है, हामी बैठक हुँदाखेरि होइन सुन्नु, चल्न चाहिँ चल्छ, तर प्रत्यक्ष रूपमा हामी बैठक बस्दाखेरि हामीले उहाँ त्यहाँ कार्यालयमा भएको पाएनौँ, भेट भएनौँ। मैले हिजै पनि यो हाम्रो संयोजक रूपमा रहनुभएका कोषाध्यक्षज्यूसँग सल्लाह गरेँ। मैले यो प्रतिवेदन हामी बुझाउन जाँदैछौँ, सचिवज्यूसँग परामर्श छ कि छैन? किन भन्दाखेरि उद्देश्य त उहाँको हो नि, घोषणा उहाँले गर्नुभएको हो, सफल बनाउने हाम्रो काम हो। सफल बनाउँदै गर्दाखेरि अब एउटै कुरामा अड्केको आर्थिक पाटो हो, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी पहल गर्न सकिन्छ। मैले के देखाएको छु भन्दाखेरि आर्थिक पाटो पनि जुट्छ जस्तो किन लाग्दैछ भन्दाखेरि यदि सबैको चाहना सकारात्मक भयो भने स्थानीय निकाय छ हाम्रो बलियो, हामीले जति पनि शब्द गर्छौँ निःशुल्क गर्नु पर्यो भने वडाको सिफारिसको आधारमा गर्छौँ।
त्यसले गर्छ, हाम्रो विश्व हिन्दूले गर्छ, मारवाडी समुदायले गर्छ, सबैले गरिएको छ।
विश्व हिन्दू मारवाडी समाज छ, गुठी संस्थान आफैले पनि मैले सुनेको छु, गुठी संस्थानको पनि शब्दाहामा योगदान छ, दायित्व छ भन्ने कुरा। 200वटा शब्दाहा गर्नलाई गुठी संस्थानले रकम बेहोर्ने भन्ने कुरा छ भन्ने सुनेको छु। अब यो यस्तो कुरामा पहल भयो भने कोष सङ्कलन हुन्छ भन्ने मलाई लाग्छ कि, तर पहल चाहिँ गर्नु पर्यो।
होइन, तपाईँसँग मैले आज कुरा गरिरहँदा जेठको अन्तिम दिन 32 गते कुरा गरेका छौँ।
हजुर
अबको एक महिनापछि तपाईँको सदस्य सचिवले भनेको अनुसार हुने हो भने शवदाह सुरु हुन्छ अब निःशुल्क, होइन?
हजुर
तपाईँहरूको प्रारूप छैन, के गरेर गर्ने, कसो गर्ने, कार्यदेश छैन होला, केही पनि छैन। तपाईँहरूकै भाषा मैले शब्द सापट लिएँ अथवा तपाईँको अध्यक्ष मान्य मन्त्रीज्यूको सापट लिएँ भने पनि मलाई त केही पनि थाहा छैन, मैले त आज प्रतिवेदन हेरेँ, म आत्तिएँ, उहाँले भनिराख्नु भएको छ म आत्तिएँ र मलाई यति समयले मन्त्री परिषद पुनर्गठन नभएर समय पाएँ भने पक्कै यस्ता हचुवा निर्णय गर्नेहरूमाथि पक्कै पुरस्कार दिन्छु भन्नुभएको छ।
हजुर हजुर हजुर
उहाँ एकदमै हिजो उहाँलाई आफूलाई मनमा लागेको कुरा दुखेसो पोख्नु भएको थियो, हतार हतार निर्णय नगरिदिनु पर्ने थियो, सल्लाह हुनुपर्थ्यो होला भन्ने कुरो पनि छ।
होइन, हजुर होइन, त्यसमा केही पनि बिग्रिएको छैन, निर्णय भएको होइन, घोषणा भएको, घोषणालाई निर्णय नबनाउँ होइन।
अब यदि यो घोषणा तपाईँहरूको कारणले कार्यान्वयन भएन भने आरोप लाग्ला नि त भोलि,
घोषणा गर्दा सुन्नु होइन, घोषणा गर्दैमा सबै कुरा गर्नै सकिन्छ भन्ने छैन होइन।
नसकिने किन घोषणा गर्नु?
अब उहाँले घोषणा गर्नुभयो, मैले सकिँदैन पनि भनेको छैन। यदि चाहनु साउन 1 गतेदेखि नै यो रकम सबै ड्याङ्ग चाहिन्छ भन्ने होइन नि त। यो त हामीले वार्षिक रकम पो उल्लेख गऱ्यौँ फिगर। यो एक वर्षमा पहल गर्ने हो भने, सकारात्मक रूपमा पहल गर्ने हो भने सकिन्छ र गर्नु पनि पर्छ भन्छु म चाहिँ। किन भन्दाखेरि समय बाँकी छ नि, अहिले हामी निर्णय गरौँला होइन। अब मन्त्रीज्यूले पनि यसलाई सकारात्मक लिनु पर्यो। एक नम्बर कुरा हाम्रो अध्यक्षज्यूले पनि, सचिवज्यू त आफै लागिराख्नु भएको होला, परिषदका सबै सदस्यहरू सहमत हुनु पर्यो होइन।
परिषदमा यो एजेन्डा आएको छैन, तपाईँलाई एउटा कार्यदेश बनाउन दियो, प्रतिवेदन बुझाउनु पो सकियो,
कार्य निःशुल्क गर्नलाई कार्यटोली गठन गर्नुभयो, कार्यटोलीले आफ्नो प्रतिवेदन पेस गर्यो।
अध्ययन गर्नुहोस् भन्नुभयो।
त्यो प्रतिवेदन परिषदका सबै साथीहरूले अध्ययन गर्ला, थप सुझाव आउन सक्ला। हामीले न सकारात्मक र नकारात्मक पक्ष मात्र आउनलाई दिया त हो नि। निःशुल्क गर्न के चाहिन्छ भन्दाखेरि यो यो चाहिन्छ भनिदिया हो। त्यो व्यवस्था गर्ने काम त अब त यदि गर्ने हो भने त परिषदबाटै गर्ने हो नि। दात्री निकायसँग समन्वय गर्ने, महानगरसँग समन्वय गर्ने, गुठी संस्थानसँग समन्वय गर्ने, विभिन्न व्यक्ति समूह र सङ्घ संस्थाहरूसँग समन्वय गर्नुपर्छ। यो निजी उद्देश्य होइन है, यो कुरा चाहिँ तपाईँले पनि बुझ्नुपर्छ, सबै दर्शकवृन्दले पनि बुझ्नुपर्छ। यो संस्थाको निजी निर्णय होइन, यो सामूहिक निर्णय हुनुपर्छ। समूह सबै आबद्ध भयो भने मात्र सफल हुन्छ।
जस्तो मैले अलिकति बुझ्न खोजेँ कि साउन 1 गते यदि शवदाहको निःशुल्कको सुरुवात भएन भने त्यसको अब जस्तो तपाईँहरू अध्ययन समितिलाई जाला, ए यो अध्ययनले गर्दा मैले गर्न पाइनँ भन्नुहोला, सचिवज्यू टक्क पानी माथिको तित्रो भएर फाग्नु होला, त्यसपछि होइन मैले गर्न खोजेको थिएँ मन्त्रीज्यूले मेरै भावना बुझ्दैन भन्नुहोला।
जानुहोस्
एउटा राजनीति गर्ने मान्छेको त राजनीतिक जीवन सकिन्छ नि यस्तो निर्णयका भरमा।
होइन। अब यो विषयमा बुझ्ने र बुझाउने काम जुन प्रतिवेदन दिइसकेपछि फलोअप हुनु पर्यो, बुझ्नु पर्यो, बुझाउनु पर्यो। नसकिने भए यो यो कारणले नसक्यौँ भनेर ब्याक हुनु पर्यो। त्यतिकै ब्याक हुन पनि मिल्दैन।
हैन, महत्वाकांक्षी कार्यक्रम घोषणा गरेपछि सर मैले अलिकति नबुझेको क्या, घोषणा गरेपछि जसले घोषणा गर्यो त्यो मान्छेलाई बढी चासो हुनुपर्थ्यो नि। समिति बनिसक्यो, अब यो समितिलाई मैले सुझाव दिनुपर्छ, यो समिति सफल भयो भने पो मेरो घोषणा सफल हुन्छ भनेर रात दिन त्यो समितिलाई सहयोग गर्नुपर्नेमा तपाईँहरूसँग एकपटक पनि बैठक बस्नु भएको छैन, एकपटक पनि तपाईँहरूसँग परामर्श गर्नुहुन्न सदस्य सचिवले। होइन, सदस्य सचिवले काम गर्नुहुन्छ के हो? उहाँको कार्यालयमा 2 बजेसम्म नेपाल सरकारको आधिकारिक सञ्चारकर्मीहरूलाई पनि उहाँले प्रेस कार्ड पाएका सञ्चारकर्मीलाई गेटमा अनुमति लिनुपर्छ। प्रेस कार्ड चल्दैन तपाईँको परिषदमा। नेपाल सरकारले सिंहदरबार जाँदा हिजो त्यही विषयको रिपोर्टिङ तपाईँको प्रतिवेदन हुँदा त्यही कार्ड लिएर सिंहदरबार छिर्न पाइन्छ, त्यही कार्ड लिएर मन्त्रीज्यूको कार्यकक्षमा पुग्न पाइन्छ, तर त्यही कार्ड लिएर तपाईँको कार्यालय परिषदभित्र जान पाइन्न। भनेपछि के गर्नुहुन्छ क्या उहाँ चाहिँ बसेर?
होइन, अब परिषदभित्र पत्रकारलाई जान पाइँदैन भन्ने कुरा त थाहा भएन मलाई, अवश्य जान पाउनुपर्ने हो, अनुमति नदिया हुनसक्छ व्यक्तिगत है।
हो,
कुनै पनि पत्रकारले जहाँ कहीँ पनि गएर खोज खबर अनुसन्धान गर्न पाउनुपर्छ।
आफ्नो प्रेस कार्ड लिएर गएपछि त्यो नै उसको सबैभन्दा ठुलो हतियार हो।
हो,
तर त्यो लिएर गएको चिजलाई कार्ड बिक्दैन तपाईँको ढोकामा। एकपल्ट फेरि आज फलो गर्नुहोला, के भनिन्छ भने कसले बोलाएको, यहाँ नाम लेखिदिनुहोस्, हाम्रो कार्ड भित्र आगन्तुक कार्ड लिएर जानुहोस्। कस्तो जात्रा छ पशुपति क्षेत्र विकास, थाहा छ तपाईँलाई?
त्यो पत्रकारलाई त्यस्तो गरेको चाहिँ थाहा भएन मलाई, गर्न
सम्माननीय राष्ट्रपति कार्यालयमा भेट्न जाँदा प्रेस कार्ड भ्यालु छ र ऊ कार्यालयसम्म जान सक्छ।
सकिन्छ।
राष्ट्रपतिसँग भेट्न होला खैर अर्को कुरो हो, राष्ट्रपतिसँग समय लिनु पर्ला अर्को कुरो हो। तपाईँको सदस्य सचिव, तपाईँको कोषाध्यक्ष वा तपाईँहरू परिषदका सदस्यसँग पनि समय लिएर भेट्न सकिएला, तर कार्यालय परिसर छिर्नको लागि पनि आगन्तुक लिनुपर्छ, त्यो पनि प्रेस कार्डले चल्दैन तपाईँको कार्यालय, अनि तपाईँहरूको भेट हुँदैन।
अब यो विषयमा के छ भन्दाखेरि निश्चय पनि मलाई पनि आश्चर्यको कुरा, जुन हाम्रो सचिवज्यूले घोषणा गरिसकेपछि कार्यटोली गठन भएको उहाँ पनि उपस्थित हुनुहुन्थ्यो, को को छ भन्ने कुरा पनि थाहा थियो। व्यक्तिगत रूपमा पनि कुनै परामर्श भएन, नभएको कुरा सामूहिक रूपमा पनि भएन, मसँग नभएको होला भनेर मैले कोषाध्यक्षज्यू संयोजकज्यूसँग पनि सोधेँ, यो हामीले प्रतिवेदन बुझाउँदैछौँ, तयार भएपछि सोधेँ है, यो तयार हुनु अगाडि छलफल भएको छ कि छैन?
सामूहिक रूपमा पनि भएन।
छैन भन्नुभयो उहाँले। मलाई आश्चर्य पनि लागिरहेछ, जसले जुन उद्देश्य लिएर यो घोषणा गर्नुभयो त्यसमा फलोअप नहुनु भनेको त, मौन बस्नु भनेको त हामीले कसरी बुझ्ने?
होइन, उहाँले जलहरी प्रकरण पछाडि सम्मानित अदालतले उहाँलाई सफाई दियो, यो प्रकरणमा उहाँ निर्दोष हुनुहुन्छ भनियो, सफाई पाउनुभयो। अब त्यो चिज चाहिँ म सट्टै आकर्षण भएँ भन्ने किसिमले घोषणा आयो कि त्यो घोषणा घोषणाकै रूपमा सीमित भइदियो भने त कसलाई घाटा होला नि त।
कसलाई घाटा हो? व्यक्तिगत रूपमा पनि होला, कसलाई होला, मन्त्रालय मन्त्रीज्यूलाई पनि अप्ठ्यारो पर्ला, किनभने मिडियामा आइसकेको
भन्नुभएको छ भने मेरो राजनीतिक जीवन नै सकिन सक्छ भने प्रश्न लाग्न सक्छ।
कुरा राष्ट्रिय इस्यु पनि हो। निःशुल्क भने पशुपति क्षेत्रमा शवदाहन निःशुल्क गर्ने भनेको मेरो हिसाबले राष्ट्रिय इस्यु हो। यसलाई गर्न सकेन भने त आफै पनि हार्ने हो नि त, म आफै पनि हार्ने हो है, फेरि मेरा सचिव असफल हुनु हो।
हो, तपाईँको टिम नै असफल हुनु होला। तपाईँहरू त अब्जस लाग्ला।
सिङ्गो परिषद
अहिले सदस्य सचिव डाक्टर मिलन कुमार थापा र तपाईँको हिजोका संयोजक तथा अहिलेका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको जुवारी चलिरहेको छ। एक किसिमको जुवारी नै हो भन्ने किसिमको कुरो पनि आइरहेछ। हामीले पनि पाउँछौँ सूचना सर, हामीले पनि केही कुरा पाएका छौँ। मन्त्रालय सूत्र भन्छ यतिखेर कोषमा सचिव र कोषाध्यक्षको पानी बारम्बारको परिस्थिति बन्न थाल्यो, किनकि जबरजस्ती रूपमा केही कुरामा कसैलाई फसाउने नियत भयो। हिजो एउटा फस्यो र अर्कोलाई फसाउने नियत हुँदा तर कानुनी रूपमा त त्यसले पार पाउला अथवा अनुसन्धानको दायराले अन्तिम रूप गएको पनि होला। भनेपछि सर के भएको, तपाईँहरूको मेलमिलाप हुँदैन?
यो मेलमिलाप भन्दा पनि कार्यगत एकता हुनुपर्ने हो। व्यक्तिगत रूपमा मेलमिलाप कसैसँग होला नहोला आफ्नो ठाउँ छ। अब एकजना कोषाध्यक्ष एकजना सचिव भएर एउटै कार्यालयमा बसेपछि समान तहका मान्छे मेलमिलाप नहुनुपर्ने कुनै कारण देख्दिनँ।
समान तहका मान्छे
कार्य गर्दै जाँदाखेरि कुनै विषयमा मनमुटाव होला, तर मनमुटावको त निष्कर्ष निस्किन्छ नि, यो कारणले यो भयो, यो कारणले यो भयो।
हो, हुन्छ।
उहाँले घोषणा गरेको काम म नगर्ने, मैले भनेको काम उहाँले नगर्ने भयो भने त असफल को हुन्छ भन्दाखेरि कोष हुन्छ। यो विषयमा उहाँहरूले पनि गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। मैले व्यक्तिगत भेट्दा पनि तपाईँहरूको के हो भन्दाखेरि केही होइन, हाम्रो ठिक छ भन्ने किसिमको कुरा गर्छ। व्यवहारमा तपाईँले भने जस्तो देखिँदैन कि छैन, छैन नि।
व्यवहारमा त्यो अवस्था छैन। अब तपाईँहरूले जुन चाहिँ यो विद्युतीय शब्दागिरीको कुरा गर्छौँ होइन।
हजुर,
मेसिन खरिद प्रकरणमा यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रवेश गरिसकेको छ, उसले भुक्तानी रोकिसकेको अवस्था पनि हो यतिखेर होइन। र भुक्तानीको रूपमा पेस्की दिएको रकम चाहिँ तलबको पैसा दिनुभयो होइन, तलबलाई छुट्याइएको पैसा चाहिँ त्यो मेसिनको शीर्षकको पैसै गएर भनेपछि त त्यो निर्णय चाहिँ एकातिर छँदैछ। यो अन्यल के हुने हो, भोलि अख्तियारले मुद्दा पो चलाउने हो कि दोषारोपण पो हुने हो कि बजार मूल्य अनुगमन भइरहेको छ भन्ने कुरा आइरहेको छ। भनेपछि तपाईँहरूको प्रतिवेदन अनि त्यो बजारको मूल्यले त के अरे हात्ती आयो आयो फुस्सा हुने जस्तो स्थिति बन्दैन।
यस्तो मेसिन खरिद गर्ने जुन निर्णय गर्नुभयो त्यो तत्कालीन समयमा भएको हो। यो प्रतिवेदनसँग कुनै पनि सम्बन्ध रहेन, कार्यटोलीसँग पनि सम्बन्ध रहेन। त्यति भन्दा भन्दै पनि किन यो मिडियामा आयो भन्ने कुराको मैले आफैले पनि हेर्दाखेरि अहिले सञ्चालन भइरहेको जुन शब्द मेसिन छ त्योको तुलनामा है बजार मूल्य कति छ के छ अनुसन्धानको पाटो आफ्नो ठाउँमा होला, त्यसको तुलनामा अब खरिद गर्ने चारवटाको मूल्य अनुपातमा कम रकम देखियो र कम देखिँदा देखिँदा पनि त्योभन्दा अत्याधुनिक कम विद्युत खपत हुने यावत कुराहरू उल्लेखित छ विद्युत शब्दागृहमा। त्यसमा कस्तो बजेट दियो, कति भ्रष्टाचार भयो, बजार मूल्यभन्दा कति बढी, त्यो उहाँले निर्णय गर्ने कुरा हो, मैले भन्न पनि मिल्दैन, म प्रवेश गर्न पनि मिल्दैन।
अब त्यो त अख्तियार प्रवेश गरेछ, उसले आफ्नो अनुसन्धानमा ल्याउला। हो हो,
विशुद्ध रूपमा म यो कार्यटोलीको सदस्य भएको नाताले मेरो उद्देश्य भनेको जुन सदस्य सचिवज्यूले घोषणा गर्नुभएको छ श्रावण 1 गतेदेखि विद्युतीय शब्दागृह निःशुल्क गर्ने भनेर, सकारात्मक कुरो मेरो नजरमा हुनु गर्न सके अत्याधिक राम्रो।
होइन, भाषण भयो सर, भाषण भयो।
होइन होइन, सुन्नु न, प्रतिवेदनको कुरा गर्छु म, आधारमा टेकेर कुरा गर्छु कि गर्न सके राम्रो, यो कारणले राम्रो भनेर त प्रतिवेदनले खुल्याएको छ। अब एउटै पक्ष मात्र गाह्रो कहाँनिर आर्थिक पाटो हामीले वार्षिक 5 करोड 30 लाख रुपियाँ खर्च हुने अनुमान गरेका छौँ।
कर्मचारीका कुरा होलान्, त्यसपछि मर्मतका कुरा होलान्, सबै कुराहरू छन् तपाईँहरूको।
कर्मचारी, डिप्रेसन, मर्मत सबै सबै एज अ होल मेसिनको 25% पर इयर डिप्रिसिएसन शुद्ध राखेर 5 वर्षमा कवाडी हुन्छ, नयाँ किन्नलाई हामीसँग रकम उपलब्ध हुने गरेर हामीले मूल्याङ्कन गरेका छौँ।
त्यो कुरा मन्त्रीज्यूले स्वीकार्नुभयो।
हिजो
प्रतिवेदन एकदमै भुइँ मान्छेको प्रकारले आएको छ, अध्ययन भएको देखिन्छ। तर मसँग त्यो प्रतिवेदन जसले घोषणा गर्यो त्यो मान्छेले मसँग सोध्दै सोधेन।
उहाँसँग नसोध्ने, हामीसँग नसोध्ने, व्यक्तिगत रूपमा नजाउँ भन्छु म, होइन।
अनि
मिलनजीले घोषणा गर्नुभयो, उहाँले हामीसँग समन्वय गर्नु भएन। उहाँले अब आशा गर्छु म दात्री निकायसँग समन्वय गरेको होला।
होइन, उहाँ किचनभित्र पर्नुभयो जस्तो है, किचन क्याबिनेट हुन्छ नि, तपाईँ त राजनीतिक कर्मी होइन, बेला बेलामा सुन्नुभयो होला होइन, नेताहरू किचन क्याबिनेटले घेरिन्छन्।
हजुर हजुर, सुनेस्, उहाँको छ होला भन्छु म,
अहिले किचन क्याबिनेटले उहाँलाई घेरे भन्छन् नि त, कर्मचारीभन्दा बाहिरका मान्छे कार्यालयभित्र प्रवेश हुन्छ अरे, परामर्श हुन्छ अरे, अब त्यसपछि उहाँ नभएको बेला पनि कार्यकक्ष खुल्छ अरे भन्ने कुराहरू बजारमा चल्न थाल्यो।
होला।
उहाँ त यति सुरक्षित हुनुभयो, ए बाप्पा मलाई त डर लागिरहेछ क्या। अख्तियारमा जानु पर्यो भने पनि प्रेसका छिर्छन् होइन। होइन, त्यो परिषद भन्ने चिज के रहेछ भने यो त जोगीले पनि प्रवेश पाउनको लागि एउटा पवित्र उद्देश्यको साथ गठन भएको पशुपति क्षेत्र विकास कोष, जहाँ एउटा सामान्य एउटा जोगीले पनि प्रवेश पाओस्, एउटा सामान्य रूपमा मगन्तेले पनि प्रवेश पाओस्, ठुला बडाहरूले पनि प्रवेश पाओस् भनिएको हो नि त।
यो अब स्वतन्त्र हुनुपर्छ, प्रवेशमा बन्देज गर्नै हुँदैन
तपाईँको पशुपति क्षेत्र विकास कोष तपाईँहरू परिषदले त अहिले के गर्नुभयो भने जोगी त परे जाओस्, एउटा राज्यको चौथो अङ्ग पत्रकारलाई छिराउनुहुन्न। मैले यो कुरा सचिवजीलाई पनि भने, मन्त्रीज्यूलाई त सुनाए पनि, मन्त्रीले हो र त्यस्तो भइरहेछ
यो। हजुर, मलाई चाहिँ यो नितान्त नौलो कुरो हो।
नौलो होइन, आज अहिले 10 बज्ला, अब केही घन्टापछि 10 बज्छ
पशुपति क्षेत्र विकास तपाईँ त प्रवेश पाउनु भएको छ, तपाईँलाई कसले रोकिया छ?
होइन। मैले पनि प्रेस कार्ड राखेर आगन्तुक पुस्तिको आगन्तुक रूपमा लिएर प्रवेश गरेको छु सर।
त्यो चाहिँ अलि मिलेन है त्यस विषयमा।
सर आज मैले जानकारी गराएँ सर, मलाई त्यो हीनताबोध भएको हुनाले म कार्यालय धेरै कम जान्छु अहिले।
मैले जानकारी पाएँ
एकदमै मलाई विषय नै पर्ने रहेछ भने पनि जाउँ कि नजाउँ भएर गाह्रो लाग्छ मलाई, किनकि मेरो प्रेस कार्डको अपमान भयो भनेको आम सञ्चार माध्यमको अपमान हो भन्ने मैले सोचेँ सर।
होइन होइन हो, पत्रकार वर्गले सुसूचित नगरेदेखि त्यसै त बदनाम हाम्रो कोष, त्यसै पनि बदनाम हुन्छ।
बदनाम होला भन्ने डर होला नि त, यस्ता अब स्वघोषित घोषणा हुन्छ, कार्यान्वयन हुँदैन
अनि तपाईँहरूबाट बदनाम कसरी हुन्छ? होइन, कार्यान्वयन गर्न सकिने पाटो पनि मैले औँल्याएँ नि, त्यस विषयमा पहल गर्नु पर्यो नि, होइन र?
हो। अनि तर सञ्चारकर्मीलाई ढोका लगाएर
त्यो मिल्दैन, त्यो चाहिँ मिल्दैन। किन भन्दा धेरै कुरा तपाईँहरूसँग पनि सिक्नुपर्ने हुन्छ कि तपाईँले कुनै पनि चिज प्रश्न गर्दाखेरि अनावश्यक पक्कै गर्नुहुन्न, केही देखेर गर्ने हो, केही नबुझेरै गर्ने हो, होइन?
हो
कुनै पनि पत्रकारले भनौँ, अब सर्वसाधारणले शुद्ध भनौँ, सबै कुरा हामी ज्ञाता हुँदैनौँ, हामीले थाहा भएका हुँदैनौँ। तपाईँको प्रश्नबाट पनि धेरै सिक्ने अवसर पाउँछ भनेर त पत्रकार जगतलाई त खुल्ला राख्नुपर्छ, ओपन हुनुपर्छ। जसरी तपाईँले भन्नुभयो नि, साधुदेखि लिएर सबैलाई स्वतन्त्र हुनुपर्छ।
हो
पशुपति क्षेत्रमा एउटा जोगीको पनि समस्या हुन्छ नि, हुन्न?
हो, तपाईँहरू त्यसका लागि जानुभएको होला नि, होइन?
अब अवश्य पनि
तपाईँ पक्कै त्यहाँको स्थानीय जनताले आफ्नो भावना राख्न पाउनु पर्यो।
हो।
लेखिएको छ 2 बजेपछि मात्र आम रूपमा भेटघाट हुने। वाह, कस्तो कोष रहेछ।
त्यसपछि पहिला त थिएन है, अब सदस्य कार्यकारी
त्यो कुरा तपाईँहरूको परिषदले पास गर्नु पर्दैन, कति बजे कार्यालयमा यसो गर्ने भन्ने चिज हुनु पर्दैन। कसैलाई मन लाग्यो, कसैलाई आफूलाई बहुलठीपनको घोषणा गर्नु पर्यो भन्नेमा जे मनलाई त्यही गर्न पाइन्छ।
त्यो त
पक्कै सञ्चारकर्मीले मुद्दाको रूपमा जान्छ, यो विषय गम्भीर बनेको छ र उठ्छ यो विषय। र मान्य सञ्चार मन्त्री रेखा शर्माजीलाई पनि हामीले ध्यान आकृष्ट गरेका छौँ र जवाफ खोजिरहेका छौँ। हामीले पक्कै ध्यान आकृष्ट गर्छौँ भन्नुभएको छ। सूचनाको हकको कुरा होला, सूचनाको हकमाथि बन्देज लाउने काम भएको। अब खैर यी त छोडिदिउँ, म अहिले अन्तिममा पनि छु होइन, अन्तिमतिर पनि आउँदैछु।
ईश्वर। हजुर,
जस्तो परिषदको सदस्य हुनुहुन्छ, भेटीघाटी चोरी प्रकरणका कुरा गरिएन भने दर्शकहरूलाई अपुरो होला, कहाँ पुग्यो मुद्दा?
अब मुद्दा अनुसन्धानमै छन्, थप व्यक्तिहरू पत्ता लगाएका छन् होइन, उनीहरूको व्यक्तिगत सम्पत्ति पनि छानबिन भइरहेको छ होइन। यो हुने बित्तिकै हामीले च्याप्प समातेर त लग्यौँ, अनुसन्धानको दायरा चाहिँ फराकिलो गर्नुपर्ने, किन भन्दाखेरि उसको व्यक्तिगत सम्पत्ति, उसको रिलेटेडहरूको सम्पत्ति पनि छानबिन भएर नयाँ नयाँ कुराहरू आइरहेका छन्। र यो भेटीघाटीको यो काण्डले गर्दाखेरि मैले व्यक्तिगत रूपमा पनि के भन्छु भन्दाखेरि अन्य जुन मन्दिरका पुजारी सबै सचेत भएका छन्, तपाईँहरूले देख्नुभयो होला आम्दानीको स्रोत पनि अलिकति बढिया छ कि काण्डपछि।
एकै दिन 8 लाखसम्म पुग्यो।
त्यो भनेको मतलब चाहिँ के सशङ्कित भएर उनीहरूले चोरी नगरेको, इमान्दारिता डराएको हो।
इमान्दारिता देखिएको।
इमान्दारिता त के हुनु, अलि डराए हुने ठाउँ 8 लाख पुग्नु भनेको मतलब ल 8 लाख 3 लाख 5 लाखबाट 8 लाख 3 लाख त चोरी हुँदो रहेछ नि, होइन त नि?
बढीमा 3 लाख 3.5 लाख हुनेमा झन्डै 8 लाख पुग्नु भनेको त होइन, हराउनु रहेछ दैनिक।
त्यसरी बुझेँ कि मैले।
हो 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 हो।
यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, अलिक कडाइका साथ भगवान् पशुपतिनाथको आस्था जोगाउनुपर्छ। त्यसको लागि प्रयासरत छौँ। सिसी क्यामेरादेखि सुरक्षाकर्मीदेखि लिएर आफ्ना मान्छेहरू पनि परिचालित भएका छन्। सबै कुरा सबै संयन्त्रबाट पनि निगरानी भइरहेको छ। र मलाई के एउटा कुरा के खुसी लाग्छ भन्दाखेरि यो मिडियाले गर्दा पनि धेरै फाइदा भएको छ कि, किनभने यसलाई मिडियामा नल्याएको भए, आन्तरिक रूपमा सहमति गरेर ढाकछोप गरेको भए पशुपतिको आस्था बढ्ने थिएन र अहिले बढिरहेछ। यसलाई निरन्तरता दिनुपर्छ जस्तो
दिनेतिर लाग्नुहुन्छ, अरू प्रहरी अनुसन्धानमै छोड्यौँ हामीले होइन।
त्यो त अब
भनेपछि मैले अर्को कुरा जोड्न चाहेँ, तपाईँ त नेपाली काङ्ग्रेसको नेता, स्थानीय नेता, भोलिको भावी रूपमा स्थानीय सरकारको नेतृत्वमा आउन सक्ने व्यक्तित्व अथवा राष्ट्रिय सरकारमै आउन सक्ने व्यक्तित्व, राजनीतिक कर्मी होइन।
हजुर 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 हजुर।
तपाईँको क्षेत्रीय सभापति श्यामसँगजी जो अहिले अस्ट्रेलिया भ्रमणमा हुनुहुन्छ, उहाँले हाम्रै टेलिभिजन तपाईँ बस्नुभएकै कुर्सीमा आएर पशुपतिका व्यतिथि पशुपतिका भ्रष्टाचार गरेका छन् भने जागिर छोडेर जाउँ वा जागिरमै रहेको भए पनि एउटा छानबिन समिति बनाउँछौँ, मेरो पहल हुन्छ, मैले हाम्रो पार्टी सरकारमा आउने बित्तिकै पहल गर्छु र समिति बनाउँछु र दोषीलाई कारवाही गराउँछु भनेर त्यति भनेको आधारमा तपाईँको कोषभित्र कार्यरत रहेको कर्मचारीले उहाँमाथि अत्यन्त क्षुद्र शब्दका साथ गाली बेइज्जती भयो र त्यो कुरा कारवाही गर्नुहोस्, हामीसँग भएका प्रमाण यो हो भनेर तपाईँको सदस्य सचिवलाई निवेदन दिइयो, सदस्य सचिव कारवाही गर्न सक्नुहुन्न। के भन्नुहुन्छ? तपाईँको प्रतिक्रिया मैले व्यक्तिगत रूपमा परिषदका सदस्य रूपमा तपाईँलाई सोधेँ, के भन्नुहुन्छ?
अब यसमा चाहिँ म के भन्छु भन्दाखेरि एक नम्बर कुरा छानबिन अवश्य हुनुपर्छ।
छानबिन हुनुपर्ने होइन?
किन भन्दाखेरि कसैले आरोप लगाउँदै गर्दा व्यक्तिगत रूपमा गाली गलौज नगरिकन आफू निर्दोष छ भने त्यसको प्रतिक्रिया आउनु पर्यो।
त्यो हुनु पर्यो
एक नम्बर कुरा कर्मचारीबाट पनि जुन गाली बेइज्जती भयो त्यसबाट चाहिँ म के सशङ्कित भएँ भन्दाखेरि अवश्य पनि भ्रष्टाचार छ है, नभइकन मैले त्यसरी बुझ्छु नि त।
भन्ने कुरा बुझ्ने हो नि है।
यदि म निर्दोष छ भने दाइ म यो यो कारणले यस्तो है, मैले यो काम गर्दा यो गरेको छु छैन, तर जो उहाँले गाली गलौज गर्नुभयो नि त्यो त चिनियो नि, त्यो कर्मचारी अनुहार त आइसकेको छ।
उहाँले नाम लिनुभएको त छैन। हो, त्यो कर्मचारीको अनुहार त आइसकेको छ।
त्यो किन त्यसरी प्रतिक्रिया उग्र भयो भन्दाखेरि केही न केही कारण हुन्छ। मैले बुझ्ने त त्यसरी हो।
हो, हाम्रो नेपाली उखान छ, चोरको खुट्टा काटा काटा भन्दा मेरो चाहिँ नगराई भन्ने ताने जस्तो हुन्छ।
त्यसमाथि स्पष्टीकरण काट त्यो गाली गलौज गरेको मिडियामा आएपछि अवश्य पनि सचिवज्यूले चाहिँ स्पष्टीकरण सोध्नुपर्ने किन
मिडिया मात्र होइन, उहाँलाई लिखित रूपै दिइएको छ, तपाईँ कारवाहीको प्रक्रिया थाल्नुहोस्, के हो तपाईँ छानबिन गरिदिनुहोस्, हामीसँग भएका प्रमाण यो हो भनेर उहाँलाई गएपछि छानबिन नहुनु भनेको त त्यो सामान्य कर्मचारी, वरिष्ठ सहायक कर्मचारीले त सचिवलाई कब्जामा लिने रहेछन् भन्ने देखियो नि, होइन?
होइन? यो विषयमा तपाईँहरूले पनि फलोअप गर्नुपर्छ, के कारवाही भएको छ कि नमिलोमतो भएको छ कि, किनभने यो हामीलाई थाहा नभएको कुरा भयो।
हो, तपाईँको व्यक्तिगत धारणामा यो गलत हो कि होइन? त्यति
यो गलत एकदम। कारवाही भएको हो भने तपाईँहरूलाई जानकारी हुनु पर्यो होइन?
हुनु पर्यो, हो,
भएको छैन भने किन भएन त्यसको कारण दिनु पर्यो। दुईटै मात्र कुरा
कारण पनि दिनु पर्यो। प्रमाण त हामीसँग छ, उहाँले बोल्नुभएको अडियो पनि छ, भिडियो पनि छ, सबै छ।
छ। अब मेरो व्यक्तिगत रूपमा भन्दाखेरि उहाँ आक्रामक भएर अगाडि आउनु भनेको मतलब केही छ भनेर बुझ्छौँ कि, किन उहाँले श्याम सङ्गतज्यूले गाली गर्नुभएको चाहिँ भ्रष्टाचारीहरूले पशुपतिलाई बिगारिरहेछ भने हो नि होइन?
के त्रुटि छ? हो, त्यो भ्रष्टाचारी हिजोको भए पनि आजको भए पनि भोलिका भए पनि तिनका सम्पत्ति छानबिन गरौँ, दोषी भए कारवाही गरौँ। ए बाबा, हिजोसम्म त्यो बाजा बजाउने कहाँ एउटा बाजा बजाउने सामान्य जालादारी कर्मचारीले त्यति ठुलो गर्यो भन्दाखेरि उहाँ घर किनिसकेका रहेछन्, त्यत्रो भइसकेको छ, लाखौँ रुपियाँ घरमै पैसा नगद भेटियो होइन, त्यो भेटीघाटीको काण्ड आएन भनेपछि एउटा वरिष्ठ सहायकलाई त लायो होला कि मेरो पनि अब यताउता कहीँ मिलेन कि भन्नेवाला त्रास पर्यो कि, त्यही हुनसक्छ नि होइन?
अनुमान गर्ने त्यही हो, त्यही अनुमान गर्छ।
हामीले त त्यही अनुमान गर्ने हो नि त।
तपाईँले चोरको खुट्टा काट भनेर खुट्टा उचाल्ने बित्तिकै त छ, त्यसको अनुसन्धान हुनु पर्छ र स्पष्टीकरण पनि सोध्न आवश्यक छ,
केही छ, तपाईँको ऐन नियमअनुसार कारवाहीको प्रक्रिया थालिनुपर्छ, होइन भने भोलि
थालिनुपर्छ। होइन भने उहाँको पनि मेलोमेतो छ भनेर बुझ्नु पर्यो, मुछिनुपर्छ।
सचिवज्यू पनि मुछिनुहुन्छ यहाँ, होइन?
त्यो त
किनभने उहाँको प्रमाणसहितको उजुरी पर्दा कारवाही गर्नुहुन्न, भ्रष्टाचारको विरोध गर्ने मान्छेहरूका भनाइ लिएर आएर अनि सार्वजनिक कार्यालयमा बसेर गाली बेती हुन्छ भने ती कर्मचारी, ती महिला कर्मचारीले सिङ्गो सचिव चलाउँदो रहेछ भन्ने दिन आउला भोलि फेरि।
त्यो भयो भने त भोलि उहाँले गर्ला, पर्सि अर्कोले गर्ला, अनि
अर्कोले आउला, ओहो गाली गर्यो भने त सचिवले झन् प्यारो गर्ने रहेछ भन्ला।
सचिवले होइन सिङ्गो परिषदलाई नै अप्ठ्यारो हुन्छ नि त। यसले गर्दा
पर्छ, किनभने तपाईँ कारवाहीको लागि लिखित निवेदन परेको छ।
उहाँले कारवाही गरेन भने त यो परिषदमा जाने एजेन्डा हो र होइन नि।
हो हो,
उहाँले उहाँको जिम्मामा भएपछि उहाँले के गर्नु पर्यो कि यो कारणले गरिन भनेर उल्लेख गर्नु पर्यो।
कारण दिनु पर्यो होइन,
दुईटा मात्रै कुरा अघि पनि भने मैले, कि त यो कारणले मैले कारवाही गरिसकेँ भन्नु पर्यो, के कार्य कि यो कारणले मैले गरिनँ भन्नु पर्यो।
के गर्न सकिनँ भन्नु पर्यो, पर्यो
गर्न सकिन्न भन्ने उहाँको अधिकारै छैन।
छैन। हस् त, यदि समय अन्त्यमा पनि छौँ हामी, आज समयले डाँडो काटिसकेका छ। अन्त्यमा मैले सोध्न बिर्सेको र यहाँले यो चिज चाहिँ भन्छु भन्ने कुरा छ नि, छोटकरीमा भन्नुहोस्।
मलाई यो पशुपति विकास कोषमा परिषद सदस्य हुँदै गर्दा एउटा लागेको कुरा, यो स्थानीय व्यक्ति भएर पनि होला, जुन काम अगाडि नबढ्ने, यो म त विशेष त जात्रा पर्वसँग सरोकार राख्ने मान्छे,
हो, नजिक त्यहीँ जन्मनुभयो, त्यहीँ हुर्किनुभयो।
यो जात्रा पर्व सञ्चालन गर्दाखेरि विकास कोषमा जुन जात्रा सञ्चालन गर्ने व्यक्ति गुठीहरू छ, उहाँ कोषमा गएर माग्ने परम्परा, बजेट माग्ने परम्परा, त्यसको अन्त्य होस् भन्ने चाहन्छु। यो नितान्त अब नजिकै गरेको त्रिशूल जात्राको विषयमा पनि बजेट छुट्याएको छ छैन, अनि त्यो सञ्चालन गर्नलाई विकास कोषमा बजेट माग्नुपर्ने जुन परम्परा छ त्यसको अन्त्य हुनुपर्छ। त्यसको लागि वार्षिक बजेट विनियोजन भएर बस्नुपर्छ।
अहिले बजेट तपाईँको काम भइरह्यो होला होइन?
सुरु भएको छैन, मलाई जानकारीमा आएअनुसार सुरु भएको छैन।
ए हजुर,
यो पनि कोषाध्यक्षकै संयोजकत्वमा योजना तथा नीति कार्यक्रमको बैठक अब 15 गतिभित्र सिद्ध्याउने भन्ने जानकारी पाएको छु र मैले उहाँलाई सुझाव दिएको छु, स्थानीय जात्रा पर्व पूजा र संस्कृतिसँग सम्बन्धित कुरालाई चाहिँ बजेटमा पारेरै महत्त्व दिएर यो कृपा गरेर दिएको जस्तो नहोस् है, दान होइन, कर्तव्य हो।
महत्त्व दियोस्। हजुर, दान होइन, नत्र बैठक हुन्छ एक दिन अगाडि, कसको दाँत फुस्किने हो ठेगान छैन, कुन चाहिँले कुर्सीको बजाइ खाने हो त्यो पनि थाहा छैन।
त्यो हुनसक्छ, हुनसक्छ।
मैले अब मिटिङमा यसो देख्छु, जात्राको मिटिङ बस्या हुन्छ, आज कुन चाहिँ कर्मचारीले कुटै खाने हो कि कुन चाहिँ पदाधिकारीले कुटै खाने हो।
कर्मचारीहरू लुते भएर बस्नु पर्यो, त्यो भनेको मतलब त आफ्नो कर्तव्य पुरा नगरेको हो नि त।
हो हो, निश्चय नै यहाँले समय दिनुभयो, विशेष यहाँले आफ्ना अमूल्य सुझावको लागि यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइको क्रममा पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य रामेश्वर सङ्घजीले विशेष गरी शवदाह गृहको जुन साउन 1 गतेबाट निशुल्क शवदाह गृह घोषणा गरिएका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले समिति बनेपछि भने त्यो समितिलाई उनले चासोमा राखेनन्।
अथवा उनको किचन क्याबिनेटले त्यो समितिलाई महत्त्व दिन राखेन, महत्त्वहीन बनाइयो। त्यस क्रमले गर्दा पनि यो समितिले जुन उहाँहरूले एउटा अध्ययन समिति थियो, नारायण प्रसाद सुवेदी जो कोषाध्यक्ष हुनुहुन्छ, रामेश्वर सङ्घजी सदस्य, त्यसै गरी रेणुका पराजुली परिषद सदस्यज्यूहरू, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्घजी, त्यसै गरी परिषदका कर्मचारी द्वय रेवती रमन र चन्द्रजीको जुन समिति थियो उहाँले सर्वसम्मतले भनिसक्नु भएको छ दीर्घकालीन रूपमा पशुपति क्षेत्र विकास कोषलाई भार पर्छ। यसका लागि कम्तीमा कोषले 10 करोड रुपियाँको अक्षय कोष बनाउनु पर्छ र त्यसमा 40 करोड रुपियाँ अरू दाता परिचालन गरेर 50 करोडको अक्षय कोष बनाउन सकियो भने केही वर्ष निरन्तरता दिन सकिन्छ भन्ने उहाँहरूको आशयसहितको प्रतिवेदन गएको छ। मान्य मन्त्री संस्कृति मन्त्रीले भनिसक्नु भएको छ यो हचुवाको भरमा आइयो, मुसा चढेर स्वर्गको यात्रा गर्ने सपना बुन्दा अब कतै कोष फस्ने पो हो कि भन्ने आशंका एकातिर डेरा जमाएको छ। हिजै जस्तो घेराबन्दीमा बनेर र कर्मचारी तन्त्रमा आएको छाडा तन्त्रलाई नियन्त्रण गर्न नसक्ने रूपमा साबित हुने नेतृत्व पंक्ति जान सक्छ भन्दै कर्मचारी मात्र होइन सञ्चारकर्मीलाई पनि परिसरमा निषेध गरेर जुन निषेधको निषेध रूपमा कार्यालय चलाउने जुन परिपाटी सोचिएको छ यो निश्चय नै गलत छ। यसको औँला हामीले उठाउँदै जानेछौँ। पक्कै परिषद सदस्यज्यूले आजै यस विषयमा थप निर्णय लिनुहुनेछ र उहाँले अनुगमन गर्नुहुनेछ। उहाँको परिषदभित्र यस्ता किसिमका ऐन नियम कानुन संविधान मिचेका घटनाहरूलाई निरुत्साहित बनाउनुहुनेछ विश्वासघात। आजको कार्यक्रमबाट म सञ्चालक सागरसहित आजका अतिथि रामेश्वर सङ्गतलाई पनि बिदा दिनुहोस्। भोलि बिहान यसै बिचमा भोलि बिहान भुटानका हिन्दूहरूका एक मात्र नेता भुटानी हिन्दू महासङ्घका अध्यक्ष भोलि अतिथिको रूपमा आउँदै हुनुहुन्छ। उहाँलाई हामी भोलिको अतिथिको रूपमा पेश गर्नेछौँ र आजको कार्यक्रममा के कसो लाग्यो सुझावसहित राय दिनुहोला। तपाईँको अनुकूल समय बागमती फेसबुक पेज, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। समयका लागि यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै हस्त ओम नमः शिवाय।